हुनुपर्छ, सजाभन्दा यिनीहरू जन्म कैद हुनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्ते, म अशोक खनाल।
जतिजनाले मारा छन् तिनीहरूलाई सबैलाई ल्याएर तिनीलाई पकडामा उभ्याउनु पर्यो र यहाँका फाँसीको सजाय दिनु पर्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो दाङ युट्युब च्यानल। आज हामी रुकुमको जाजरकोटको
उनीहरूलाई त्यस्तो हत्या गरी मार्नेहरूलाई, हत्याराहरूलाई कडाभन्दा कडा
जुन दुःखद समाचार लिएर आएका छौँ।
सजाय होस्।
हस्पिटलमा
अनि मर्नेहरूलाई क्षतिपूर्ति दिनु पर्यो, राज्यले।
शव लिन जानुभएको छ मृतकका आमा बाबु।
कुदेर मर्यो अथवा खरालेर मर्यो, जाँड रक्सी खाएर मर्यो भन्ने किसिमको प्रभाव त सधैँ हुन्थ्यो।
के भन्नुहुन्छ त मृतकका आमा बाबुले?
तर कतिपय मान्छेहरूले के भन्थे भने होइन त्यहाँको मान्छेले मारेर त्यो लासमा नि, म दुवै लासमा गएँ हजुरको,
हेर्नुहोस् यो भिडियो।
ए,
दुवै लास देखेँ, दुवै लासमा चाहिँ टाउको मात्रै फुटेका छन्, एकदम लोराले कुच्याएका छन् हेर्नुहोस्।
टिकाराम त रुकुमको होइन?
हजुर, रुकुमको लामाछाना गाउँको।
हजुर,
अनि त्यसको त्यस्तो अवस्था थियो, केटाहरू लिएर गए थिए, त्यत्रो गाउँ थियो, दुई तिनवटा गाउँ थिए। ल दोषी भनेको त एउटै हो सर।
एकदमै
अब दोषी तिनी चाहिँ 19को 19 दोषी होइनन्, एउटा दोषी हो। ल ठिक छ, उसले सल्लाह माग्यो, हौसला भयो। अब किनभने केटीले बोलाएको छ, तिमी साले डुमहरू डुम तिम्रो हाम्रो जात मिल्छ भन्ने किसिमको आमा चाहिनेले भाषा गर्नुभएछ। गरिसकेपछि एउटा त्यहाँ त्यो केटीको बाजेले भनेको अरे होइन हाम्रो त धेरै छोरी बहिनीहरू पहिला पनि गएको रहेछ। त्यसपछि लिएर ल यहाँको चाहिँ मान्छेहरूलाई चाहिँ यिनी एकै नै दुई तिन पटक दोहोऱ्याउनेलाई यिनीलाई चाहिँ उ गरेर मार्दै पनि हुन्छ भनेर त्यहाँको अध्यक्ष
मारिदेऊ। बुढापाका मान्छेले झन् भने, ए गाउँ वडा अध्यक्षले।
वडा अध्यक्षले भन्ने एकदम एकदम मारेकै तिनीहरूको।
हजुर हजुर,
अब देख्ने त्यहाँभित्रका साथीहरूले पनि अब कोही नातेदार छन्, कोही दुई भाइ पर्ने छन्, कोही सोल्टी सोल्टी, अब मेरै ज्वाइँ छ, मेरै छोरो गएको छ। अनि त्यसमा हेर्नुहोस्
हजुरको छोरा पनि जानुभयो हो?
जानुभएको गयो बाबु गएको हजुर।
6 जनालाई त मारेरै फाले फाले, तर अरू पनि
भन्नाले हजुर
अब सोल्टी
त अन्य घाइते छन् त यहाँ।
अहिले हराएकोमा हजुरको छोरा पनि हुनुहुन्छ कि आइसक्नुभयो?
नै आइसक्यो, जीवित आयो भन्छ, के के भयो भनेर म सोध्छु। र परतिर लिएर उनीहरूलाई चाहिँ मारिरहेका छन्, त्यसपछि लिएर
निकै यातना दिएर मारे है।
मारिरहेको छन्। तर उता त्यो जुन गणेश बुढा भन्नेलाई र सन्जु विक भन्नेलाई पनि एकदम कुटिरहेका छन् भनेर म भन्छ उसले मलाई सोध्छु।
तपाईँले व्यक्त गर्नै नसक्ने स्थिति त्यस्तो सुनाए है बाबुहरूले।
हजुर, मलाई एकदम छाती चिरेर आउँछ। पडोसी नजिक पनि भएको गएका छन्। अब भने त्यति भयो भने त्यो उनीहरूले त्यति रिसको आवेगमा आएको थियो, तिनी सबैजनालाई बाँधिदिएको भए केही पनि थिएन। आज तिनीलाई उनी बचे, उनी 12 जना पनि हामी लगभग बचेको मान्दैनौँ। उनीलाई चाहिँ सुरक्षाकर्मीले बचाएको छ। जब उनीलाई कुट्दैछ उनलाई पनि मारेर फाल्ने प्रयासमा हुँदा हुँदै सुरक्षा पुग्यो, सुरक्षा पुगिसकेपछि छिटिहालेछ।
सब्सक्राइब गर्नुहोस् जनआवाज नेपाललाई अनि बेल आइकन दबाउनुहोस् नयाँ अपडेटको लागि।
त दर्शक यति बेला बुवा गणेश बुढाका बुवा आमा हुनुहुन्छ, म आमासँग थोरै कुरा गर्छु। दिदी, हजुरसँग छोरा घरबाट निस्किँदा के कुरा गरेर निस्किनु भएको थियो तपाईँहरूसँग?
मलाई केही थाहा थिएन सर।
घरबाट जाँदा कति बजे निस्किनु भएको थियो तपाईँसँग त्यो दिन घरबाट?
घरबाट जाँदाखेरि अरूले अरू देखेका मान्छेहरूले 12-1 बजीतिर गयो भन्दैछ।
हजुर,
अनि मलाई थाहा थिएन सर, म कामतिर गएको थिएँ, यहाँ जान्छु पनि मसँग केही कुरा भएन। अनि
बिहानको खाना त सँग घरै खानुभयो उहाँले?
हजुर, बिहानको खाना घरै खायो,
अलि जोरले बोल्नु।
खाना खाएर अनि म कामतिर गएको थिएँ, आफू त्यहीँ थिएँ सर। अनि साथीहरूसँग उता गएको छ, मैले फेरि फोन गरेँ 4 बजीतिर, बाबु कहाँ छ भनेर फोन गरेर म थाप्ले खेल्न आएको छु मम्मी साथीसँग अनि भन्यो। अनि खाना बनाउने कसले बनाउने हो त बाबु, अनि मलाई ढिलो हुनेछ आज भनेर।
ए
अनि मम्मी म आज खाना बनाउनु सायद भ्याउँदिनँ होला भनेर आफै आएर बनाउनु होला भनेर भन्यो। अनि त्यति हजुर सर, आमा छोराको अन्तिम कुरा यो भयो सर।
4 बजेको कुरा भयो, अन्तिम कुरा यही भएको थियो आमा र छोराको। अनि हजुर काम गर्न भन्नाले अलि टाढा खेतको काम गर्न कतै जानुभएको थियो कि?
खेतको काम होइन सर, मजदुरी काम गर्छौँ हामी।
ए मजदुरी गर्नुहुन्छ होइन, अर्काको काम गर्न जानुभएको थियो।
हजुर हजुर, त्यसलाई कस्तुरी बोर्डिङ भन्छन्, त्यहाँनिर काम गर्न गएको थिएँ सर।
ए
अनि त्यही भएर म बिहानै कामतिर निस्किजान्थेँ, त्यो बाबु खानापिना बनाएर उसले खान्थ्यो अनि म खाएर जान्थेँ सर। कतिखेर गयो कहिले गयो थाहा, को को गयो थाहा भएन सर। पछि यता आएपछि मैले त बिहानै फेरि थाहा पाएँ सर।
भन्नाले त्यो साँझ पनि थाहा पाउनु भएन तपाईँहरूले, घटना घटेको साँझ?
त्यो घटना घटेको अरूलाई थाहा भएछ सर, मलाई थाहा भएन। त्यो सधैँ साथीसँग गएर अबेर आउँथ्यो सुत्न, त्यो सुत्न आउँदा मलाई थाहा हुँदैन थियो, त्यही भएर।
ए हजुरले अब साथीकै घरमा बसेको होला भन्ने लाग्यो तपाईँलाई होइन त?
साथीकै घरमा छ होला भन्ने लाग्यो सर, मैले त्यति उ गरेन। पछि बिहान 5:30 बजी थाहा पाएँ सर मैले।
अनि 5:30 बजी तपाईँलाई फोन मार्फत भन्नुभयो कि कसैले अथवा उहाँ दाइले भन्नुभयो कि कसरी थाहा पाउनुभयो?
नै सर, माथि नबाजको मम्मी बुवाहरू अङ्कल आन्टीहरू सबै रुँदै कराउँदै उँधोतिर जान लाग्यो। त्यही भएर पछि मैले सोधेँ के भयो किन यसरी रुनुहुन्छ भनेर।
अनि यो भयो अनि भन्ने कारणले पछि त्यही भएर मैले थाहा सर, थाहा पाएँ सर।
पक्कै पनि तपाईँले त्यो रात थाहा पाउनु भएन होइन, भोलिपल्ट मात्रै थाहा पाउनुभयो।
थाहा पाएन सर। हजुर, भोलिपल्ट बिहान सर। हजुर
अहिले अब यो पोस्टमार्टम भइराखेको छ, सब बुझ्नका लागि आउनुभयो यहाँसम्म दिदी
हजुर। अब के गर्नु सर, सबै गयो जस्तो लाग्यो।
छोरा।
अनि यत्रो धेरै घटना गराइदियो सर, के गर्नु, बुझ्नु त पर्यो।
अनि जस्तै उतातिरबाट के भनिराखेको छ भने उताको समुदायले यिनीहरू चाहिँ यो गाउँमा हुलदङ्गा मचाउन आए, हामीहरूलाई चाहिँ यहाँका अरू केटाहरूलाई मार्न आएको हुँदा, कुटपिट गर्न आएको हुँदा हामीले प्रतिकार गरेर त्यस्तो हुन गयो भन्नुभएको छ। छोरा त्यस्तो कहिलेकाहीँ यहाँ लफडा गर्ने, ग्याङ बनाएर हिँड्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो र?
नै त्यस्तो थिएन सर। त्यस्तो यहाँ यो राणा गाउँका केटा जति मरे नै सर, यिनीहरूमा चाहिँ कोही यस्तो गर्दैन सर। यिनीहरू त अब हजुरको भनाइमा दुलै भनिन्छ, हामीहरू ब्याउली भन्छौँ। अब नवराजको ब्याउली ल्याउनु जाने भनेर यिनीहरू हैसियतमा हौसला गर्दै गए, ब्याउली ल्याउने रमाउँदै आउने अनि भन्दै त्यस्तो गर्दै सयर गर्दै गएका हुन् यिनीहरू।
हजुर हजुर हजुर।
अनि वहाँ गएर एक्कासी कालो बादल छाएको थाहा पाएनन् सर यिनीहरूले पनि कसैले। 12जना बाँचेर आयो सर, 6जनामा सर 3जनाको सब भेट्यो सर, 3जनाको अझै लापत्ता छ, कहिले मिल्दैन, कहाँ छन् के छन् थाहा छैन।
अनि त्यो घटना भएपछि तपाईँहरू पनि नदीमा खोज्न अथवा त्यहाँसम्म पुग्नुभयो कि बिहान पख?
पुग्यो बिहानखेरि सर नवराजको सब भेटिएछ भनेर सबैजना गयौँ सर तल।
हजुर,
अनि नवराजको सब तल पुलको त्यहाँतिर रहेछ सर। पछि त्यसलाई मात्रै भेटाएर आयौँ। म त अरू फरार भएको छन् भन्ने, मेरो छोरा जिउँदै होला छ होला कतै गयो होला आउँछ होला भन्ने माने सर। पछि 4 दिनको भेट्यो सर त्यो सब तल छेरामा।
4 दिनपछि होइन त?
3 दिनपछि सर।
3 दिनपछि भेटियो होइन त?
हजुर।
तपाईँको छोरा कति हुनुहुन्छ?
मेरो छोरा दुईवटा छन् सर, दुईवटा छोरा मात्रै हुन्।
जेठो हुनुहुन्छ कि उहाँ कान्छो?
कान्छो हो सर।
कान्छो छोरा हुनुहुन्छ होइन?
हजुर, कान्छो हो। अहिले यो साउन 16 गते 20 वर्ष पुग्ने थियो।
हजुर।
हजुर।
एउटा छोरा जो अब विवाह गर्ने अथवा कमाउने उमेरमा पुगिसकेको छोरा गुमाउँदा हजुरहरूलाई निकै नै पीडा छ होइन?
20 होइन 18 वर्ष।
यो पीडाको समयमा हामी तपाईँहरूलाई थप पीडा भन्दा पनि यो समुदाय अथवा तपाईँहरूलाई न्याय दिनका लागि सबै ठाउँ तपाईँहरूको आवाजलाई पुर्याउनका लागि यहाँसम्म आएका हौँ। के भन्नुहुन्छ? छोरो यस्तो अब नसोचेकै घटना भयो होइन, साथीसँग जाँदा अब साथीकै साथ लाग्दाखेरि यस्तो हुन पुग्यो होइन, घटना यस्तो हुन पुग्यो, के भन्नुहुन्छ तपाईँ?
के भन्नु सर, अब नआउनु त्यसो भइसक्यो। अब यिनी सबैको हत्यारालाई कारबाही हुनु पर्यो सर, कडाभन्दा कडा कानुन सजाय हुनु पर्यो तिनीहरूलाई। अनि त्यति मात्र हो सर, यिनीहरूको आत्माले पनि शान्ति पाओस् सर। माथिबाट एकदम ढुङ्गा लोरा गर्दै कसै आँसी बन्चरा खुट्टा कोदाला गर्दै आएर कसैको आँखा निकालिदिएका सर, कसैको टाउको फुटालिदिएका, कसैको हात खुट्टा भाँचेर फालेका सर। अनि मेरो बाबु त सर अरू सबै कोही कतै गएछन् कतै गएछन्, मेरो छोरा एकजना मामा भन्ने साथीलाई लगेर मामा जाउँ मरे म सँगै मरौँला बाँचे सँगै बाँचौँला भनेर भेरीमा आम फालेर पारी तरिसकेको थियो अरे सर। फेरि वारी पारीबाट फेरि वारी 15-16जना आइकन फेरि त्यही ढुङ्गाले हानेर सर त्यतिखेर त्यही मारिदिए हुन् गरेर।
भन्नाले ढुङ्गाले
हजुर, जस्तै तैरिकन माथि भेरीबाट पारी यता हजुर आउँछ हानेर त्यहीबाट।
यता आइपुगेको, घरतिर आउने बाटोमा आइपुगेको पनि ढुङ्गाले हानेर निर्ममतापूर्वक हत्या गरे होइन त?
चार ठाउँ त कुराले हानेको छ, चार ठाउँ त कुराले काटेको छ।
वारी आएर हाने उनीहरू, वारी आएर हाने। जस्तै पहिले नदी तरेर वारी आए,
यहाँ दाहिने हातमा।
हजुर।
अनि माथिबाट पुल तरेर उनीहरू आएर अनि ढुङ्गाले वहीँ थिचेर मारेर भगाए भन्ने।
तपाईँ पुग्नुभयो त्यहाँ शव भेटेको ठाउँमा?
हजुर, म त हजुरको पहिला त्यो घटनास्थलमा गएँ।
गयौँ।
हजुर
त्यसपछि त्यहाँको कोही न कोही देख्ने होला मान्छे होला, अब मैले त देखेको थिइनँ।
हजुर
अब आफूले आँखा नदेखेको कुराहरू के हो कसो हो, अब आफै गएपछि अब कोही न कसरी त घटना भएको ठाउँमा अब बाहिरबाट पनि देखिया हुन्छ भनेर म त्यहाँ जाँदाखेरिमा बाहिरबाट मैले अलिक बुढी बुढी एउटा म आमा जस्तै आमाहरूले पनि देख्नु भएको रहेछ, अनि कोही बहिनीहरू जस्तै पनि गाईवाला बाख्रीवाला आएका उहाँहरूले पनि देख्नु भएको रहेछ, खेतबारीमा काम गर्ने उहाँहरू दिदीबहिनीहरू भयो, त्यसपछि दाजुभाइहरू पनि देख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
धेरै मान्छेहरू पाएँ मैले त्यहाँ त्यो घटना।
जहाँ तपाईँको घटना भएका मान्छेहरूसँग बुझ्नुभयो तपाईँले घटना भएको ठाउँतिर
हजुर, म त्यहाँ बुझ्न जाँदाखेरि हजुरको अनि मैले
के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँलाई? जस्तै तपाईँहरूको छोरालाई मारेकै हुन्, मारेर फालेका हुन् भन्नुभयो कि के सुनाउनु भयो?
यहाँ के भयो कस्तो भयो हजुरले केही थाहा पाउनुभयो थाहा पाउनुभएको थियो कि भनेर मैले त्यो सोध्नु खोज्दाखेरि पछि हामीले त यहाँ काम गर्थ्यौँ, हामीले त सोच्यौँ धेरै मान्छेहरू आए, पछि त्यहाँबाट के डगुर्ने यताउता ढुङ्गा हान्ने यसो गर्दै हामीले त सोच्यौँ।
हजुर।
त्यो ऊ गर्छन् के जनावर, मृग चाहिने जनावरहरू जङ्गलको खेदेर ल्यायो भन्ने सोच्यौँ पहिला पहिला त।
हजुर। ए ए ए
पछि एकजना मान्छे पछि अरू एकजनालाई चाहिँ ढुङ्गाले हानेर उनीहरू लोटाइसकेपछि, नदीमा लोटाइसकेपछि अनि अरू पनि पछि ऊ गर्दै फाल हाल्दै त्यो नदीमा जाने आइसकेको त्यो देख्दाखेरि पछि यो झगडा रहेछ, लडाइँ हुने रहेछ भनेर त्यहाँको केटाहरू पनि गएर त्यो नदीबाट दुईजना केटाहरूलाई उद्धार गरे।
रहेछ, उद्धार गर्नु।
उद्धार गरेका केटाहरू पनि अहिले घाइतेमा सामेल यतै पनि आएका छन् यहीँ कतै छ। अनि उनीहरू त उनलाई सोद्धा हुन्छ सबै।
जाजरकोटतिरका साथीहरू देख्नुपर्छ त्यस्तो भएको होइन त?
जाजरकोटकै। अनि त्यो हजुरको घटनास्थलभन्दा अलि वाल्नु साइडमा गाउँ पनि छ, काले गाउँ भन्ने ठाउँ छ, त्यहाँको साथीहरू देख्नुभएको छ।
हजुर हजुर हजुर।
एक दुईजना उहाँहरू उद्धार गर्नुहुन्छ। त्यसपछि प्रहरी फोन गर्दाखेरि प्रहरी गएर त्यहाँ एउटा सानो इलाका प्रहरी कार्यालय छ, अनि त्यहाँ तपाईँको कमैजना मान्छेहरू हुन्छन्, अब धेरै फोर्स बस्दैन, 4-5 जना। त्यसपछि उनीहरू गइसकेपछि त्यो 12 जना अरू साथीहरू ती बच्चाहरू गए बाँड्न सफल भएछ 12 जना प्रहरी निरन्तर गरिसकेपछि।
दाइ अब उनीहरूले के भनिरहेका छन् भने यो साँच्चीकै वास्तवमा उनीहरूले हत्या भन्दा पनि उनीहरूले ज्यान बचाउनका लागि उनीहरू गाउँमा पसे अनि हामीले कुनै पनि न हामीले हतियार प्रयोग गरेका छौँ, न कुनै ढुङ्गा मुढा गरेका छौँ, केही पनि गरेका छैनौँ भनिया छ।
हो,
तपाईँले गएर त शव त देख्नुभयो होइन?
हजुर हजुर,
भनेपछि त्यहाँ शव हेर्दा त हत्या गरेकै, निर्ममतापूर्वक एकदम यातना दिएर मारेकै, मार्ने उद्देश्यले मारेकै जस्तै देखिन्छ दाइ।
गरेको त्यो त सिधै उहाँहरूले भनिहाल्नु कुनै घाइते
घाइते पनि छन् सर, गम्भीर घाइते भएका।
त्यो त लासै हेरेर थाहा हुन्छ नि।
अनि लास हेरे पनि थाहा हुन्छ सर, अनि गम्भीर घाइते भएका मान्छेलाई सोधेर पनि थाहा हुन्छ।
अझै लासै हेर्नु होला, अहिले पोस्टमार्टम भइरहेको छ। अब ढुङ्गा हानेको अन्त कतै शरीरमा चोटै छैन, अब यस्तो अगाडि फाल हाल्दै गएका छन्, पछाडिबाट मात्रै चोट छ, टाउकोमा मात्रै चोट छ, हातमा छन्, अन्त पनि
जतिको चोट टाउकोमा र हातमा छन् सर।
चारवटा यस्तो छल्दाखेरि तपाईँको चाहिँ चक्कुले हानेको छ, काटेको छ गणेश गोडाको।
त्यो तपाईँको अब उसमा के भन्छ त्यो त जब चोटले पनि तपाईँको अब त्यसले
अरूको त टाउकोमा छ, टाउको त सबै टाउकैमै छ।
तपाईँले देख्नु भएको हो त्यहाँ गएर लास?
म गएको सर।
अलिकति यता आइदिनुहोस् त दाइ, हजुरसँग थोरै कुरा गर्छु लास देखेको कुरा।
हजुर
तपाईँ घटनास्थल पुग्नुभयो होइन घटना घटिसकेपछि?
पुग्यो सर।
त्यही दिन साँझ पुग्नुभयो कि भोलिपल्ट बिहान?
म भोलिपल्ट बिहान
जहाँ गणेशको लास भेटियो त्यहाँ पुग्नुभयो।
पुग्यो सर।
कस्तो अवस्थामा भेट्नुभयो उहाँ?
त्यो अवस्था कस्तो भेट्यो भन्दाखेरि हजुरको यो पुरा टाउकामा चोट लागेको, त्यसपछि यो आँखो फुटेको, यहाँ हानेर पुरै चाहिँ आँखो कुचिएको, त्यसपछि छल्दाखेरि हजुरको चाहिँ यहाँ खुकुरी 4 ठाउँ काटेको छ।
हजुर, हतियार प्रयोग गरे जस्तै देखिन्छ होइन?
नै नै क्लियरै काटेको छ।
आँसी र आँसी
आँसु हो कि के हो, 4 ठाउँ यो छल्दाखेरि होला के अरे 4 ठाउँ काटेको छ। 4 ठाउँ काटेको छ। यहाँको पनि च्यातिया छ, तर यहाँ चाहिँ छल्दा बुझ्यो मैले, यसो छल्दाखेरि यो भएको होला भन्ने लाग्यो।
ए
अब यिनी यस्तो घटना त यो भेरी पारीदेखि लगभग यहाँदेखि हामी सानो सानो बच्चा हुने बेला पनि सुन्थ्यौँ। कतिपयले मान्छे कुदेर मर्यो अथवा फरालेर मर्यो, जाँड रक्सी खाएर मर्यो भन्ने किसिमको प्रभाव त सधैँ हुन्थ्यो। तर कतिपय मान्छेहरूले के भन्थे भने होइन त्यहाँको मान्छेले मारेरै फालेको हुन् भन्थे। तर कतिपय त्यस्ता पहिल्यैबाट पनि त्यस्ता घटनाहरू, एउटा घटनाहरू त सधैँ सधैँ प्रत्येक बेलामा बेला बेलामा चाहिँ प्रत्येक घटना चाहिँ मारेर फाल्ने प्रवृत्ति त त्यहाँ त्यो ठाउँमा भइरहेको थियो। र अहिले भनौँ एउटा साथ प्रष्ट बनायो, अहिले यो घटनाले गर्दा प्रष्ट बनायो।
यो घटनाले प्रष्ट बनायो भन्न खोज्नु भयो तपाईँले। विगतमा यस्ता घटना हुन्थे, लुकाउँथे भन्न खोज्नु भयो।
पहिलाको प्रत्येक चाहिँ त्यस्तो हुन्थ्यो, तर पुरा त्यो घटना लुगाउँथ्यो। अहिले चाहिँ प्रष्ट बनायो, यसले प्रष्ट बनायो। अब यिनलाई हदैभन्दा हदै यिनीलाई हाम्रो राज्यबाट भनौँ, हाम्रो कुनैबाट चाहिँ कानुनी व्यवस्थाबाट यिनीलाई चाहिँ जन्मसहित कैद हुनुपर्छ भन्ने मलाई लाग्छ। उनले अब किनभने कतिपयको अबुताली भन्छ होइन, छोरीलाई अझै पनि परम्परा, पुरानो परम्परा छ। कतिपयले छोरी हुनेलाई अपुतालो भन्ने त्यस्तो कुराहरू आवाज उठ्छ।
हजुर।
कतिपयको चाहिँ आज अपुताली, ल म पनि त्यसमा भन्छु, कतिपयको एउटा छोरा हुनेको अहिले नवराज बिक भन्ने त्यो एउटा छोरा हो, आज उसको घरमा चाहिँ अब भेली लाग्यो। एउटा चाहिँ टिकाराम बिक भन्ने चौरदारी लामाछाने गाउँको, त्यो लासमा नि म दुवै लासमा गएँ हजुरको, दुवै लास देखेँ।
ए ए ए हजुर।
दुवै लासमा चाहिँ टाउको मात्रै फुटेका छन्, एकदम लोराले कुच्याएका छन् हेर्नुहोस् हजुर, रुकुमको लामाछाने गाउँको।
टिकाराम त रुकुमको होइन? हजुर।
अनि त्यसको त्यस्तो भइरहेको छ भने अब हाम्रो राज्यले पक्षबाट होला, कुनै पक्षबाट भए पनि यिनी अपराधी रहित होइन, तिनीले यति गल्ती गर्थे भने ठिक छ, यस्तो अवस्था थियो, केटाहरू लिएर गए थिए, त्यत्रो गाउँ थियो, दुई तीन गोटा गाउँ थिए, ल दोषी भनेको त एउटै हो सर, अब दोषी तिनी चाहिँ 19को 19 दोषी होइनन्, एउटा दोषी हो।
एकदमै
ल ठिक छ, उसले सल्लाह माग्यो, हौसला भयो। अब किनभने केटीले बोलाएको छ, अब जाउँ साथी हो भनेर उसले लियो। लिइसकेपछि अब ठिक छ त, एउटा छिमेकीमा भन्ने अब चिनेका साथीहरूमा ल जाउँ त भनेर गए।
ऊ लड्न गया होइन कि
लड्न गएको होइन, तिनीहरू लड्न गएको भनौँ भने उनी वहाँ पुगेर फर्केका छन्। उहाँ चाहिँ नि होइन, तिमी साले डुमहरू, डुम तिम्रो हाम्रो जात मिल्छ भन्ने किसिमको आमा चाहिनेले भाषा गर्नुभएछ।
कोही लड्ने केटै होइन, बिना बुद्धिका केटा हुन् तिनीहरू, केही बुद्धि नहुने केटा।
गरिसकेपछि एउटा त्यहाँ त्यो केटीको बाजेले भनेको अरे होइन, हाम्रो त धेरै छोरी बहिनीहरू पहिला पनि गएकी रहेछन्, पहिला पनि दलितको विवाह गरिरहेछन् छोरी बहिनीले। धेरै चाहिँ हाम्रो छोरी बहिनीहरू दलितहरूले अनि हामीमाथि धेरै दलितहरूले हाम्रो छोरी बहिनीहरू लग्न लागे, एक दुईवटा चाहिँ मारी फाल्दा पनि हुन्छ भनेर चाहिँ त्यो बाजे चाहिनेले आदेश गर्यो। त्यसपछि लिएर ल यहाँका चाहिँ मान्छेहरूलाई चाहिँ यिनी एकैन दुई तिन पटक दोहोऱ्याउनेलाई यिनीलाई चाहिँ उ गरेर मार्दै पनि हुन्छ भनेर त्यहाँको अध्यक्ष
मारिदेऊ। बुढापाका मान्छेले झन् भने, ए गाउँ वडा अध्यक्षले।
वडा अध्यक्षले भन्ने पनि छ।
हजुर हजुर हजुर।
भने यिनीलाई हदैभन्दा हदै गर्नु त पहिल्यैदेखि यिनीले यस्ता घटनाहरू घटाइराखेका ठाउँ हो, त्यो हामीलाई अलिअलि थाहा भएकै कुरा हो। तर अब एउटा भयो डुब्यो अनि मर्यो, जार खाएर आयो पाल्नापट्टिबाट अथवा चाहिँ के भएर कुद्यो भन्ने किसिमको प्रभाव त धेरै देखियो। अब अहिले
यो खास अब हजुरले भने जस्तो उनीहरूले लुकाउन जे गर्न खोजे पनि यो चाहिँ हत्या नै हो। उनीहरूले चाहिँ एक दुईजनालाई मारेपछि अब फेरि भोलिपल्ट भोलि अर्को समुदायले पनि अथवा यस्तै मान्छे फेरि आएर यो गाउँका समुदायका छोरी बहिनीलाई केही नगरून् भन्ने उद्देश्यले मारेरै फाले हुन् भन्ने तपाईँको भनाइ हो नि त।
एकदम एकदम मारेकै तिनीहरूको अब देख्ने त्यहाँभित्रका साथीहरूले पनि अब कोही नातेदार छन्, कोही दुई भाइ पर्ने छन्, कोही सोल्टी सोल्टी, अब मेरै ज्वाइँ छ, मेरै छोरो गएको छ। अनि त्यसमा हेर्नुहोस्
हजुरको छोरा पनि जानुभयो हो?
जानुभएको गयो बाबु गएको हजुर।
6 जनालाई त मारेरै फाले
मामा
ए
अब सोल्टी
फाले, तर अरू पनि त अन्य घाइते
भन्नाले हजुर अहिले हराएकोमा हजुरको छोरा पनि हुनुहुन्छ कि
आजलाई तपाईँ त्यो लास बेपत्ता भएको भनेर
नै
आइसक्नुभयो?
जीवित आयो।
आइसक्यो, जीवित आयो। अब उहाँ अहिले जुन आमाले र बुवाले गर्दै हुनुहुन्छ उहाँ ज्वाइँ हो मेरो, होइन, कान्छो
शरीरै अङ्गभङ्ग भइरहेको छ।
ए ए ए ए ए ए
ज्वाइँ हो। अनि अहिले उसले बाबु भन्छ, त्यो कुरा नउठाउनुहोस् बुवा भन्छ, के के भयो भनेर म सोध्छु।
यिनी बाँचेर पनि दिमागहरू होस भइसकेको छ।
र परतिर लिएर उनीहरूलाई चाहिँ मारिरहेका छन्, त्यसपछि लिएर
निकै यातना दिएर मारे है।
मारिरहेको छन्। तर उता त्यो जुन गणेश बुढा भन्नेलाई र सन्जु विक भन्नेलाई पनि एकदम कुटिरहेका छन् भनेर म भन्छ उसले, मलाई सोध्छु।
तपाईँले व्यक्त गर्नै नसक्ने स्थिति त्यस्तो सुनाए है बाबुहरूले।
हजुर, मलाई एकदम छाती चिरेर आउँछ। पडोसी नजिक पनि भएको, नातेदार पनि भएको, त्यो मात्रै नभएर मानवीय, हजुर हजुर, त्यसपछि नभएर पनि मानवीय नाताले एउटा त्यो गइगते गइसकेपछि त्यो केटालाई बाँधिदिनु पर्ने, बाँधेर तिमीहरू मर्ने कि
धन्न हजुरको छोराको पनि त ज्यान जाँदै रहेछ होइन।
अथवा तिनी सबै 19 का 19 जनाले भन्नु पर्यो।
भाग्ने भनेर चाहिँ तिनीलाई अरूलाई फर्काइदिने। दोषी त एउटै थियो, अनि दोषीलाई गर्ने कारवाही गर्ने कानुन पनि थियो।
दोषी पनि त अब एउटा प्रेमिकाले बोलाइसकेपछि भाइ गएका छन् होइन,
हजुर, अब किनभने एउटा प्रेमिका साथीको हैसियतले गर्दा ठिक छ हौसला अब बोलाएको छ केटीले भनेर गएका छन्। अब भने त्यति भयो भने त्यो उनीहरूले त्यति रिसको आवेगमा आएको थियो, तिनी सबैजनालाई बाँधिदिएको भए केही पनि थिएन। आज तिनीलाई उनी बचे, उनी 12 जना पनि हामी लगभग बचेको मान्दैनौँ। उनीलाई चाहिँ सुरक्षाकर्मीले बचाएको छ। जब उनीलाई कुट्दैछ उनलाई पनि मारेर फाल्ने प्रयासमा हुँदा हुँदै सुरक्षा पुग्यो। सुरक्षा पुगिसकेपछि छिटिहालेछन्। एउटा तिनीहरूकै ग्याङको ले पुलिस आइसक्यो भनिसकेपछि, अब पुलिस आइसक्यो भनेपछि भागेर उनी भागिसकेपछि उनले छोडिसकेपछि 12 बगटा एकदम घाइते पुरै चाहिँ एकदम उनको शरीरमा कुनै शरीरमा पनि निल डामहरू छन्, त्यस्तो भएर उनी बाँच्न सफल छन्।
अब नमार यहाँ
तर यिनीलाई हद्दैभन्दा हद्दै राज्यले पक्षबाट कुनै पक्षबाट पनि हाम्रो कुनै मानवीय मान अधिकारबाट कुनैबाट पनि छैन यसको चाहिँ यिनलाई हद्दैभन्दा हद्दै कारवाही होस् भन्ने मलाई आशा लाग्छ।
खोज अनुसन्धान गरेर कारवाही हुनुपर्छ भन्ने
यो पुलिस कसरी आयो त? कसरी बोलाएर आयो कि त्यति देखेर
त्यो
तिनीहरूले बोला
आयो?
यस्तो भइदियो, त्यो कस्तो भयो भनेपछि पहिला चाहिँ नि त्यहाँ यिनीलाई चाहिँ नि ठोक्नै पर्छ, दोहोऱ्यायो भनेर यिनलाई मार्नै पर्छ भनेर आदेश दिने पनि अध्यक्ष र पछि जब एक दुई लास चाहिँ नि मरिसकेपछि फेरि पुलिसको जानकारी गर्ने पनि अध्यक्ष भन्ने म सुनेको छु है मैले।
पुलिसहरू पनि आइज आइज भइरहेको आउनुहुन्न।
भन्न खोजे अध्यक्षको नेतृत्वमा त्यो घटना भन्नुहुन्छ।
एकदम एकदम लाग्छ लाग्छ लाग्छ।
दिदी, अब छोरा गुमेको पीडा तपाईँसँग छ होइन, निकै नै पीडा हुनुहुन्छ।
हाम्रो भन्दा ठुलो कोही किन पुरै उनीको दिमागै आउँदैन।
अब तपाईँलाई आफूलाई मनमा लागेको के लागिरहेको छ?
यहाँ यति छ, यहाँ यति छ।
अब छोरा अहिले घर नफर्किँदा होइन पीडा त छ नै। उहाँ दाइले भने जस्तो हदैसम्म कारवाही होस् अनि मात्रै मेरो छोराले शान्ति पाउनेछ उसको आत्माले भन्ने खालको के हुन्छ? अब तपाईँ के माग गर्नुभएको छ अहिले?
सर, मैले पनि त्यही हो, उनीहरूलाई त्यस्तो हत्या गरी मार्नेहरूलाई, हत्याराहरूलाई कडाभन्दा कडा शासन मिलोस् सर, सजाय होस्।
त्यो सजाय मात्रै नहुने, तपाईँ क्षतिपूर्ति
उनीहरू
जन्म कैद होस्।
सहितको हुन्छ, त्यो पनि
अनि मर्नेहरूलाई क्षतिपूर्ति दिनु पर्यो राज्यले।
बाँध्नु क्षतिपूर्ति पाउनु।
अनि बाँच्नेहरूको त्यो गम्भीर घाइते, उनीहरू पनि घाइते छन्, उनीहरू मरौँ कि बाँचौँ जस्तो भइरहेको छन्। उनीहरू पनि उनीहरूको के अरे होस हवाई नै छैन।
तपाईँ छिमेकी हुनुहुन्छ नि, नजिकै आउनु न त, हजुरसँग पनि कुरा गरौँ त।
हजुर, छिमेकी उनीहरूको हो के भन्छ भदाइ हो, भाइको ज्वाइँ भनेपछि ऊ पनि मेरो ज्वाइँ हो।
ए ए ए ए हजुर हजुर,
हामी छरछिमेकीमा बस्ने मान्छे हौँ। अनि त्यसरी
के भन्नुहुन्छ? अघि माग गर्दै हुनुहुन्थ्यो, त्यही बोल्नु न।
माग गर्ने भन्ने माध्यममा के छ भनेपछि हदैभन्दा हदै तिनीहरूलाई कडा सजाय हुनुपर्छ। सजायभन्दा यिनीहरू जन्म कैद हुनु पर्यो। जतिजनालाई मारा छन् तिनीहरूलाई सबैलाई ल्याएर त्यसलाई कोलकातामा उभ्याउनु पर्यो र यहाँका फाँसीको सजाय दिनु पर्यो र बाँचेहरूलाई पनि औषधि उपचार हुनु पर्यो।
न फाँसी दिँदा पनि हुन्छ, फाँसी हान्दा पनि हुन्छ,
उनीहरूको पनि मनस्थिति ठिकमा छैन, अङ्गभङ्ग भइरहेछन्।
फाँसी दिएन भने जलाइदिए पनि हुन्छ।
यहाँ लखेर्दै ल्याएर गाउँमा आफ्नो आत्मा बचाउन लागि नदीमा बसेर बाँचेका छन्, नदीमा बसेर आफै आत्महत्या गर्न पुगेन भन्छन्, तर कुनै हालतमा त्यो नदीमा बसेका होइनन्।
केही नदीमा बस्या होइन,
त्यस्तै अङ्ग भङ्ग, हात खुट्टा नाक मुख कुचिने त्यसै हाफालेर हुन्छ।
तिनी घाइतेहरूको शरीर पनि हेर्नु पर्छ सर हस्पिटल।
त्यस्तै कहिले कदम कुनै हालतमा पनि त्यसरी त्यो मान्छे नदी बसेर मान्छे चोट लाग्दैन।
उल्टा हाँसीले हान्दै फाल्दै गरेका छन्। अनि त्यहाँ नदीमा पस्या
अनि आँसी कुटो औजार हरेक लगाएका छन् भनेपछि तिनीहरूलाई सजाय भन्दा पनि ज्यानमा कैद होस्, जन्म कैद होस् र बाँचेहरूलाई औषधि मूल्यको खर्च होस्, त्यसपछि राहतको उपलब्ध होस्, यिनी सबै परिवारलाई राहत उपलब्ध होस्।
उसलाई पानी नै खेल्ने बच्चा।
राज्यले हेर्नु परोस्, उनीहरूलाई सहयोगको घोषणा पनि हुन परोस्।
मजदुर गरी खाने मान्छे।